हुन्छ, आजको क्लासलाई हामी सुरु गरौँ। हाम्रो दीपकजीले हामीलाई सुरुको प्रार्थनामा सहायता गरिदिनु होला।
चाहनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो समय। परमेश्वर पिता, हामी फेरि पनि यो समकालीन जति पनि प्रभु आज यो धर्मशास्त्रलाई हामी हेर्दैछौँ प्रभु, तपाईँ परमेश्वरलाई फेरि पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। जति पनि कुराहरू हामीले सिकिरहेका छौँ प्रभु, अहिलेका दिनहरूमा प्रभु, आज हामीलाई कति कुराहरू थाहा थिएन प्रभु, तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि जति पनि कुराहरू प्रभु आज हामीले सिकिरहेका छौँ प्रभु, आज यी सबै कुराबाट प्रभु हामीले विगतका समय र त्यो समयमा घटेको घटना, परिणाम र प्रभु आज विभिन्न प्रभु आज अहिलेसम्मको प्रभु आज जति पनि प्रभु असरहरू छन्, यी सबै कुरालाई हामीले बुझ्न पाएका छौँ। धन्यवाद। र आज जुन क्लासहरू हामी पढ्नेछौँ परमेश्वर, तपाईँ परमेश्वरको अनुग्रह रहोस्। सरले जति पनि कुरा टिचिङ गर्नुहुन्छ हरेक कुरामा परमेश्वर तपाईँ परमेश्वरको उपस्थिति रहन सकेको होस् र एक एक कुरालाई बुझ्नलाई समझ शक्ति हामीलाई दिनुहोस्। र जतिजना साथीहरू आउनु भएको छैन उहाँहरूलाई पनि प्रभु क्लासहरूमा जोडिनलाई तपाईँले ती प्रभु आज वातावरणहरू मिल्नलाई सहायता गर्नुहोस्। इन्टरनेटको समस्या प्रभु, बत्ती अनि प्रभु अहिले मौसमको समस्यालाई पनि हामी तपाईँको हातमा राख्छौँ। पूर्ण रूपमा तपाईँको नियन्त्रणमा तपाईँले सम्हाल्नु भएको होस् भन्दै आजको क्लासको पूर्ण रूपको अगुवाई तपाईँ परमेश्वरमा माग गर्छु। तपाईँ परमेश्वरले आज अगुवाई गर्नुहोस् येशूको नाममा, आमेन।
हुन्छ, धन्यवाद हाम्रो दीपकजीलाई। हुन्छ, आउनुहोस् हामी सुरु गर्नेछौँ। आज चाहिँ हामी युनिट 5 मा आइपुगेका छौँ। इभान्जेलिकल धर्मशास्त्रको बारेमा हामी हेर्नेछौँ। इभान्जेलिकल थियोलोजी तपाईँहरू कतिले यसबारेमा सुन्नु भएको छ, कति हाम्रो मन हुन्छ। तपाईँहरूलाई केही तपाईँहरूले इभान्जेलिकल धर्मशास्त्रको बारेमा केही तपाईँहरूले बुझ्नु भएको छ भने तपाईँहरूले यो समयमा केही कुराहरू राख्न सक्नुहुनेछ। केही छ तपाईँहरूलाई लाग्यो, के जस्तो लाग्छ इभान्जेलिकल थियोलोजी भनेको? केही कुराहरू राख्न सक्नुहुन्छ तपाईँहरूले। मैले नोटहरू पनि पठाएको थिएँ, हजुरहरूले हेर्नु पनि भयो होला कतिजनाले। त्यो पढ्दाखेरि के जस्तो लाग्यो इभान्जेलिकल थियोलोजी भने? नोटहरू हेर्नु भएन क्या तपाईँले? हुन्छ, हामी सुरु गर्नेछौँ। खै तपाईँहरू बोल्नु भएन। हुन्छ, म सुरु गर्छु। हामी इभान्जेलिकल थियोलोजी हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ 20औं शताब्दी र 21औं शताब्दीमा चाहिँ यसलाई चाहिँ यो चाहिँ अझ बढी प्रभावकारी रूपमा चाहिँ सुरु भएको आन्दोलनको रूपमा हामी पाउँदछौँ है। यो चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यसले विशेष गरी मुख्य रूपमा चाहिँ के कुरालाई चाहिँ यसले चाहिँ प्राथमिकता दिन्छ भन्दा यसले चाहिँ बाइबलको सर्वोच्च अधिकार, येशू ख्रीष्टद्वारा मुक्ति, व्यक्तिगत जीवन परिवर्तन तथा सुसमाचार प्रचारलाई विशेष महत्त्व दिएको हामी पाउँदछौँ। यसले चाहिँ विशेष गरी हामीले हेऱ्यौँ भने चाहिँ चारवटा कुरालाई चाहिँ विशेष महत्त्व दिएको हामी पाउँछौँ। पहिलो कुरा भनेको चाहिँ बाइबलको सर्वोच्च अधिकार, अनि दोस्रो भनेको येशू ख्रीष्टद्वारा मुक्ति, तेस्रो भनेको व्यक्तिगत जीवन परिवर्तन र चौथो भनेको सुसमाचार प्रचार। अनि इभान्जेलिकल शब्द चाहिँ हामीले हेर्ने हो भने ग्रिक शब्दबाट चाहिँ आएको हामी पाउँदछौँ। ग्रिकमा चाहिँ यसलाई चाहिँ युनोगेलोन भन्छ, युनोगेलोन भन्छ। यो युनोगेलोनको अर्थ चाहिँ सुसमाचार हो है। अनि यसले चाहिँ के भन्छ, इभान्जेलिकल वादले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ कुनै एउटा सम्प्रदाय होइन, यो समुदाय होइन, तर विभिन्न चर्च तथा सम्प्रदायमा फैलिएको एक धार्मिक आन्दोलन हो, होइन। यो चाहिँ विशेष गरी एउटा सम्प्रदायको रूपमा चाहिँ यसको डेभलप भएको हामी पाउँदैनौँ, यसको विकास भएको हामी पाउँदैनौँ। यो चाहिँ सम्प्रदाय भन्दा पनि विशेष गरी चर्चभित्र फैलिएको एउटा धार्मिक आन्दोलन हो, जसले चाहिँ के गर्न खोजेको छ भन्दाखेरि बाइबलको सर्वोच्च अधिकारलाई, येशू ख्रीष्टले दिने मुक्तिलाई, हाम्रो व्यक्तिगत जीवन परिवर्तनलाई र सुसमाचार प्रचारलाई चाहिँ विशेष महत्त्व दिएर चाहिँ यसले चाहिँ आफ्नो आन्दोलन यानि कि आफ्नो प्रभाव चाहिँ जमाएको हामी पाउँदछौँ। अनि यसले चाहिँ इभान्जेलिकल वाद भन्नाले हामीले चाहिँ विशेष गरी चारवटा कुरा मैले अघि नै भनिसकेँ, चारवटा कुरालाई चाहिँ यसले बढी महत्त्व दिन्छ। बाइबललाई परमेश्वरको प्रेरित वचनको रूपमा मान्छ यसले। यो चाहिँ के हो त भन्दाखेरि बाइबल भनेको चाहिँ परमेश्वरबाट प्रेरित भएर लेखिएको वचन हो भन्ने कुरा गर्छ। येशू ख्रीष्टको क्रुसको उद्धारलाई यसले चाहिँ केन्द्रमा राखेर यसले चाहिँ केन्द्रमा राख्ने काम गर्छ। अर्को भनेको व्यक्तिगत विश्वास र नयाँ जन्मलाई आवश्यकता ठान्छ र सुसमाचार प्रचारलाई बढी प्राथमिकता दिएको हामी पाउँदछौँ। इभान्जेलिकल थियोलोजी भनेको चाहिँ, इभान्जेलिकल बाइबल थियोलोजी भनेको चाहिँ, धर्मशास्त्र भनेको चाहिँ के हो त भन्दाखेरि विशेष गरी सुसमाचार प्रचार गर्नु चाहिँ हो। यसलाई चाहिँ विभिन्न माध्यमद्वारा हामीले गर्न सक्छौँ भन्ने कुरा उहाँहरूले गर्ने गरेको हामी पाउँछौँ। अनि यो चाहिँ विशेष गरी इभान्जेलिकल वाद चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ एकजना हामी इतिहासकारको बारेमा हामी हेर्नेछौँ, जसलाई चाहिँ डेभिड बिगेटन भन्छौँ हामी। बिगेटनले चाहिँ के भन्छ त भन्दाखेरि उहाँले चाहिँ चारवटा कोण मिलेर, चतुर्भुज भन्छौँ नि हामी, चतुर्भुज जस्तै चाहिँ बाइबल थियोलोजी हो भन्ने कुरा गरेको छ। चतुर्भुजमा जस्तो चारवटा कोण हुन्छ, अनि इभान्जेलिकल वादमा पनि त्यो चारवटा कोणहरू चाहिँ, चारवटा कुना, चारवटा मुख्य अंशहरू, विशेषताहरू चाहिँ यसको हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको हामी पाउँछौँ। पहिलो भनेको चाहिँ कन्भर्लिजम भन्छ, अर्थात् परिवर्तनवाद, होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उहाँको विचारमा, डेभिडको विचारमा चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि इभान्जेलिकल या सुसमाचार प्रचार गर्नका निम्ति चाहिँ हामी चाहिँ सबैभन्दा पहिले आफू चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुहुन्छ, होइन। परिवर्तनवाद उहाँको चाहिँ त्यो उसले चाहिँ के भन्छ भन्दा व्यक्तिले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई ग्रहण गरी नयाँ जन्म अनुभव गरेको हुनुपर्छ भन्ने कुरा उनीहरूले गर्छ है। परिवर्तनवादले के भन्छ अरे भन्दाखेरि कुनै पनि व्यक्ति चाहिँ व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई उसले ग्रहण गरेको हुनु पर्यो र नयाँ जन्म अनुभव गरेको हुनु पर्यो। यो दुईटा विशेषता नभइकन चाहिँ कन्भर्जन हुँदैन, परिवर्तन, हामी परिवर्तन हुन सक्दैनौँ भन्ने कुरालाई चाहिँ उहाँले विशेष गरी जोड दिएको हामी पाउँछौँ। यूहन्ना 3:3 चाहिँ के भन्छ भन्दा यदि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भन्ने कुरा लेखेको हामी पाउँछौँ। यो बाइबल भर्सलाई चाहिँ उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि यो परिवर्तनवादहरूले चाहिँ विशेष महत्त्व दिन्छ। उहाँले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्ति चाहिँ व्यक्तिगत रूपमा उसले येशू ख्रीष्टलाई चाहिँ ग्रहण गर्नु पर्यो र नयाँ जन्मको अनुभव गर्नु पर्यो। ऊ चाहिँ नयाँ तरिकाले जन्मनु पर्यो, अनि मात्र उसले चाहिँ के गर्न सक्छ त, ऊ चाहिँ परिवर्तन हुन सक्छ अनि सुसमाचार प्रचार गर्न सक्छ भन्ने कुरा गरेको हामी पाउँछौँ। उदाहरणको लागि हामीले बिल ग्रामका क्रुसेडहरूलाई हामीले हेर्ने हो भने अनि बिल ग्रामको क्रुसेडहरूमा चाहिँ ती कुराहरू पाउँछ होइन। उहाँले चाहिँ व्यक्तिगत गवाईका कुराहरू, पश्चाताप, विश्वासका कुराहरू बिल ग्रामको हामीले चाहिँ के पाउँछौँ त उहाँको क्रुसेडहरूमा, उहाँको प्रोग्रामहरूमा हामीले ती कुराहरूलाई चाहिँ उहाँले विशेष गरी त्यसलाई जोड दिएर अगाडि बढाएको कुराहरू हामी पाउँछौँ। यो चाहिँ एउटा भाग हो होइन इभान्जेलिकलको। अनि दोस्रो भाग भनेको चाहिँ के हो भन्दाखेरि बिब्लिकिजम भन्छ, अर्थात् बाइबलवाद चाहिँ हुनु पर्यो भन्ने कुरा गर्छ। अनि बाइबलवाद भनेको चाहिँ के हो? बाइबल नै विश्वास र जीवनको सर्वोच्च अधिकार हो भन्ने कुरा चाहिँ हुनु पर्यो भन्ने कुरा गरेको हामी पाउँछौँ। बिब्लिकिजमले के भन्छ भन्दाखेरि दोस्रो तिमोथी 3:16 के भन्छ, सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो भन्ने कुरा हामी लेखेको हामी पाउँछौँ। त्यो भएर उहाँहरूको चाहिँ कुरा चाहिँ उहाँहरूले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि दोस्रो कुरा भनेको चाहिँ दोस्रो भाग चाहिँ के हो त भन्दाखेरि बाइबल हो होइन। पहिलो भाग भने व्यक्तिगत परिवर्तन हो, अनि दोस्रो भाग भनेको चाहिँ बाइबल हो भन्ने कुरा गरेको हामी पाउँदछौँ। अनि तेस्रो भाग चाहिँ हामी के पाउँछौँ त भन्दाखेरि क्रुस केन्द्रितता भन्छ होइन, क्रुसको केन्द्रतामा हुनुपर्छ भन्ने कुरा गरेको हामी पाउँछौँ। येशूको क्रुस र पुनरुत्थान उद्धारको केन्द्र हो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ विशेष गरी जोड दिएका हामी पाउँछौँ इभान्जेलिकलहरूले। अनि यो चाहिँ पहिलो कोरिन्थी 1:18 चाहिँ के भन्छ, क्रुसको सन्देश नै परमेश्वरको शक्तिको घोषणा हो भन्ने कुरा लेखेको हामी पाउँछौँ। यही बाइबल भर्सलाई उनीहरूले चाहिँ विशेष गरी महत्त्व दिएर के भन्छ, इभान्जेलिकलले चाहिँ अर्को तेस्रो कोण चाहिँ होइन, चतुर्भुजको चाहिँ अर्को तेस्रो कोण चाहिँ के हो त भन्दाखेरि क्रुस केन्द्रितता हो भन्ने कुरा गरेको छ। अनि अर्को चौथो भुजा चाहिँ, चौथो कोण चाहिँ के हो त भन्दा एक्टिभिजम भन्छ, सक्रियता होइन। त्यो सक्रियता चाहिँ कस्तो हुनुपर्छ रे भन्छ भन्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूको विचारमा चाहिँ त्यो सक्रियता चाहिँ विश्वासलाई व्यवहारमा उतार्नु पर्ने हुन्छ। हाम्रो सक्रियता चाहिँ कस्तो हुनु पर्यो, विश्वासलाई चाहिँ व्यवहारमा उतारिएको हुनुपर्छ भन्ने कुरा गर्छ। सुसमाचार प्रचार, मिसन, समाजसेवा, शिक्षण, राहत कार्य चाहिँ त्यसमा चाहिँ के हुनु पर्यो, समावेश हुनु पर्यो। हाम्रो जीवनमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि हाम्रो जीवनमा सुसमाचार प्रचार हुनु पर्यो, मिसनको कामहरू गर्नु पर्यो, समाजसेवाका कामहरू लगायतका कार्यहरू चाहिँ हाम्रो जीवनमा समावेश भएर चाहिँ त्यो एक्टिभ हुनु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले गरेको हामी पाउँछौँ। यो चारवटा कुरा चाहिँ विशेष गरी हुनुपर्छ। यदि हामी चाहिँ इभान्जेलिकल प्रोस्पेक्टमा हामी जान्छौँ भने चाहिँ त्यो जसरी चतुर्भुजको चारवटा कुना हुन्छ, अनि त्यो चारवटा कुनामध्ये एउटा कुना चाहिँ हट्यो भने, एउटा कुना चाहिँ रहेन भने त्यो चतुर्भुजको कुनै काम हुँदैन भने जस्तै इभान्जेलिकल वादमा पनि यो चारवटा कुरा भएन भने चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ इभान्जेलिकल वाद हुँदैन भन्ने कुरा चाहिँ उहाँले गर्नु, डेभिडले चाहिँ गरेको हामी पाउँदछौँ। अनि विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यो चारवटा कुरालाई हामीले विशेष विस्तृत रूपमा हेर्ने हो भने चाहिँ परिवर्तनवाद चाहिँ
बाइबल पद एकचोटि भनिदिनुहोस् न। 3 नम्बरको
फेरि आउँदैछु म फेरि भन्छु, तपाईँले फेरि टिप्न सक्नुहुन्छ। मैले त्यो उसमा पनि पठाइदिएको छु तपाईँहरूलाई, नोटमा पनि। म फेरि भन्छु टिप्न। र यहाँ के भन्छ भन्दा परिवर्तनवाद भनेको चाहिँ के हो भन्दाखेरि यो परिवर्तनवाद भनेको चाहिँ हामी कन्भर्ट हुने कुरा चाहिँ यो चाहिँ इभान्जेलिकल वादको पहिलो र अत्यन्तै महत्त्वपूर्ण विशेषता हो। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि प्रत्येक व्यक्तिले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नै पर्छ र जीवनमा आध्यात्मिक परिवर्तनको अनुभव गर्नुपर्छ भन्ने विश्वास हो, हैन? हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि परिवर्तनवादले चाहिँ हामीलाई के गर्छ त भन्दा प्रत्येक व्यक्तिले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नै पर्छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँछौँ। अनि उनीहरूले चाहिँ के भन्छ भन्दा इभान्जेलिकल धर्मशास्त्रका अनुसार चाहिँ मानिस केवल धार्मिक संस्कार, चर्चको सदस्यता वा पारिवारिक क्रिस्चियन पृष्ठभूमिको कारणले मात्र उद्धार पाउँदैन, हैन? मानिसले चाहिँ उद्धार पाउने कारण चाहिँ म चाहिँ धार्मिक संस्कार मान्छु, म चर्चको सदस्य हुँ, मेरो जन्मै क्रिस्चियन परिवारमा भएको, त्यही भएर म उद्धार पाउँछु भन्ने कुरा पाउँदैन। त्यसरी चाहिँ हुँदैन, हैन? त्यसरी चाहिँ हामीले उद्धार पाउने होइन। उद्धारको लागि चाहिँ के हुनु पर्यो? व्यक्तिगत पश्चाताप, विश्वास र नयाँ जन्म आवश्यक हुन्छ। त्यो नै परिवर्तनवाद हो भनेर उहाँहरूले भन्नुहुन्छ।
है। परिवर्तनवाद भनेको चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ उद्धारको लागि व्यक्तिगत रूपमा हामीले पश्चाताप गर्नु पर्यो, व्यक्तिगत रूपमा परमेश्वरमा विश्वास गर्नु पर्यो र एकदमै नयाँ गरी हामी जन्मनु पर्यो, न्युली बर्थ हुनु पर्यो, होइन। हामीले चाहिँ नयाँ गरी हामीले चाहिँ जन्मेका छौँ भने चाहिँ हामीले के पाउने भयौँ त? उद्धार पाउने भयौँ। अनि त्यो उद्धार पाउनका निम्ति जुन प्रोसेस हामी चाल्छौँ त्यो चाहिँ के हो त? परिवर्तन हो, परिवर्तनवाद हो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ। जसरी बाइबलमा अघि नै मैले भने बाइबलले आधारमा हामीले हेर्ने हो भने चाहिँ परिवर्तनवादमा यूहन्ना सुसमाचार यूहन्नाको 3:3 पदले भन्छ, यदि कोही नयाँ गरी जन्मिन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन, हैन। अनि दोस्रो पद चाहिँ हामीले हेर्ने हो 2 कोरिन्थी 5:17 के भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेर। अनि यी कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ विशेष गरी के गर्छ, जोड दिएको हामी पाउँछौँ। यी दुई पदहरूलाई चाहिँ लिएर चाहिँ उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि मानिसको भित्री जीवन चाहिँ परमेश्वरद्वारा गरिएको परिवर्तनलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ भन्छ। भित्रदेखि नै परिवर्तन हुनु पर्यो, उसले धर्म मात्र परिवर्तन गरेर भएन, हैन, धर्म मात्र परिवर्तनले हुँदैन। क्रिस्चियन परिवारमा जन्मदैमा ऊ चाहिँ परिवर्तन भएको छ भन्ने कुरा हुँदैन। त्यसको लागि चाहिँ के हुनु पर्यो, ऊ आफू भित्रैदेखि चाहिँ परिवर्तन हुनु पर्यो भनेर चाहिँ यो परिवर्तनवादले चाहिँ भन्ने गरेको हामी पाउँदछौँ। अनि यो इभान्जेलिकल मुभमेन्टको चाहिँ मुख्य आधार नै यही रहेको हामी पाउँदछौँ, होइन। अनि यसको मुख्य पक्षहरू, होइन, यसका मुख्य पक्षहरू चाहिँ के हो त भन्दा पहिलो कुरा भनेको पश्चाताप। पश्चाताप भनेको के हो भन्ने कुरा चाहिँ उहाँले गर्छ भन्दाखेरि पश्चाताप भनेको हामी सबैलाई थाहा छ, होइन। पश्चाताप भनेको चाहिँ पापबाट फर्केर परमेश्वरतर्फ जानु, हिँड्नु, परमेश्वरतर्फ चाहिँ फर्किनु नै के हो त भन्दाखेरि त्यो चाहिँ पश्चाताप हो। जसरी हामी पूर्व गइरहेका छौँ भने सर्लक्क फर्केर हामी पश्चिमी बाटोमा हिँड्छौँ भने चाहिँ त्यो चाहिँ के हो, त्यो हो कि पश्चाताप भन्ने। स्वीकार गर्दैमा पश्चाताप हुन्छ भन्ने हुँदैन। उहाँले चाहिँ विशेष गरी भन्न खोजेको कुरा चाहिँ के हो, हामी पापी छौँ भने हामी स्वीकार गर्छौँ, तर भोलि गएर फेरि त्यही पाप हामी डोर्याउँछौँ भने चाहिँ त्यो चाहिँ पश्चाताप भएन, त्यो चाहिँ स्वीकार मात्र भयो। तर हामीलाई चाहिँ उहाँले के सिकाउनु भएको छ भन्दा इभान्जेलिकल मुभमेन्टले चाहिँ हामीलाई के भन्छ भन्दा पश्चाताप चाहिँ गर्नुपर्छ। त्यो पश्चाताप भनेको चाहिँ के हो, पापबाट फर्किएर परमेश्वरको बाटोमा हिँड्नु। जुन पाप हामीले गरिरहेका छौँ त्यो घरिघरि हामी डोर्याउँछौँ र पश्चाताप गरिरहन्छौँ भन्यो भने चाहिँ त्यो पश्चाताप होइन, त्यो चाहिँ स्वीकार मात्र भयो। हो, मैले पाप गरेँ प्रभु भनेर स्वीकार मात्र गरेको भयो, पश्चाताप भनेको त्यो होइन। यदि हामीले चाहिँ पूर्वतिर हिँडेर पाप गरिरहेका छौँ भने त्यसबाट फर्केर पश्चिमतिर हामी लाग्छौँ भने चाहिँ त्यो चाहिँ साँचो पश्चाताप हो। त्यसरी नै हाम्रो पापमय जीवनबाट फर्केर परमेश्वरको बाटोमा लाग्नु चाहिँ के हो त, पश्चाताप हो भन्ने कुरा चाहिँ उहाँहरूले गरेको हामी पाउँछौँ। अनि उनीहरूको अर्को मुख्य पक्ष भनेको चाहिँ विश्वास, होइन, फेथ। विश्वासलाई चाहिँ के भन्छ भन्दाखेरि उहाँहरूले चाहिँ येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्नु नै असल विश्वास हो भन्ने कुरा गर्छ। असल विश्वास चाहिँ के हो त, येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्नु हो भन्ने कुरा चाहिँ यो परिवर्तनवादले चाहिँ गरेको हामी पाउँदछौँ। अनि तेस्रो कुरा भनेको नयाँ जन्म, होइन। नयाँ जन्मको बारेमा चाहिँ उहाँले के भन्छ भन्दा पवित्र आत्माद्वारा हुने आत्मिकी पूर्ण जन्म हो अरे, होइन। पवित्र आत्माद्वारा हुने आत्मिकी पुनर्जन्म नै नयाँ जन्म हो। नयाँ जन्म हुनका निम्ति हामीले के गर्नु पर्यो त, पवित्र आत्माद्वारा हामी फेरि जन्मिनु पर्यो। पवित्र आत्माको फलहरू हाम्रो जीवनमा आउनु पर्यो। पवित्र आत्माले गरिने अगुवाई अनुसारको जीवन हामीले जिउनु पर्यो। त्यो नै नयाँ जन्म हो, त्यो चाहिँ आध्यात्मिक पूर्ण जन्म हो भन्ने कुरा चाहिँ उहाँले गरेको हामी। चौथो कुरा चाहिँ उहाँहरूको मुख्य पक्षहरू चाहिँ के पाउँछौँ त भन्दाखेरि जीवन परिवर्तन, विश्वासपछि व्यवहार, सोच र जीवनशैलीमा परिवर्तन देखिनुपर्छ, होइन। के त जीवन परिवर्तन पनि हुनु पर्यो क्या। हामी यदि परिवर्तनवादतर्फ हामी लागिरहेका छौँ, हामी परिवर्तन हुन चाहन्छौँ भने चाहिँ नयाँ गरी जन्मिसकेपछि हाम्रो के हुनु पर्यो, जीवन पनि के हुनु पर्यो त, परिवर्तन हुनु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले गरेको हामी पाउँछौँ। जीवन परिवर्तन भएन भने चाहिँ के भएन, त्यो चाहिँ उसले चाहिँ नयाँ जन्म पायो भन्ने कुरा चाहिँ भएन भन्छ। अनि जीवन परिवर्तन हुनलाई के हुनु पर्यो, विश्वास गरिसकेपछि व्यवहारमा परिवर्तन आउनु, हाम्रो सोचमा परिवर्तन आउनु पर्यो, अनि जीवनशैलीमा के आउनु पर्यो, परिवर्तन आउनु पर्यो।
त्यो नै जीवन परिवर्तन हो। यो तिनवटा कुराहरूमा परिवर्तन नआएसम्म हाम्रो जीवन परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ गरेको हामी पाउँदैनौँ। यसैलाई हामीले हेर्ने हो भने चाहिँ अनि बिली ग्राहमको क्रुसेडहरूमा हामीले ती कुराहरू पाउँछौँ, होइन? उहाँले चाहिँ प्रचारमा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि बिली ग्राहमले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँको प्रचार सभाहरूमा मानिसहरूलाई व्यक्तिगत रूपमा ख्रीष्टलाई ग्रहण गर्ने आह्वान गरिएको हामी पाउँदथ्यौँ, होइन? धेरैले आफ्नो जीवन परिवर्तन भएको गवाही त्यो प्रोग्रामहरूमा दिएको हामी पाउँछौँ। अहिले पनि हामीले हेऱ्यौँ भने चाहिँ उहाँको ती प्रोग्रामहरूमा चाहिँ धेरै व्यक्तिहरूले आफ्नो व्यक्तिगत गवाहीहरू दिएको, होइन? कसरी परिवर्तन भयो, कसरी जीवन परिवर्तन आएको छ मेरो भन्ने बारेमा चाहिँ उहाँले चाहिँ के गरेको छ, त्यो गवाहीहरू दिएको हामी पाउँछौँ। अनि त्यो भएको कारणले गर्दा इभान्जेलिकल परम्परामा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि मैले कसरी ख्रीष्टलाई ग्रहण गरेँ भन्ने व्यक्तिगत अनुभव चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा गरेको हामी पाउँदछौँ, होइन? पहिलो कुरा भनेको चाहिँ इभान्जेलिकल परम्पराले चाहिँ के भन्छ भन्दा मैले कसरी ख्रीष्टलाई ग्रहण गरेँ त्यो कुरा पहिलो हो। अनि साँचो परिवर्तन केवल भावनात्मक अनुभव नभई पाप त्यागेर ख्रीष्टमा विश्वास गर्ने निर्णय नै के हो त, पश्चाताप र विश्वास हो भन्ने कुरा चाहिँ उहाँले गरेको हामी पाउँछौँ। पहिलो, होइन, हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ के हो, परिवर्तनवादले त्यो कुरा भन्छ भने दोस्रो चाहिँ बाइबलवादले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि बाइबलवाद इभान्जेलिकलवादको चाहिँ त्यो दोस्रो विशेषता हो, त्यो प्रमुख विशेषता चाहिँ दोस्रो हो। यसको अर्थ चाहिँ के हो त, बाइबललाई विश्वास, शिक्षा र जीवनको सर्वोच्च तथा अन्तिम अधिकारको रूपमा स्वीकार गर्नुपर्छ, होइन? हाम्रो विश्वासको आधार, हाम्रो शिक्षाको आधार र जीवनको सर्वोच्चता र अन्तिम अधिकार नै कहाँ छ त, बाइबलमा छ भन्ने कुरा चाहिँ हामीले चाहिँ विशेष गरी थाहा गर्नुपर्छ। यसको बाइबल
साउन्ड आएन।
हजुर सर,
छुट्टा त यहाँ पढाइ।
बाइबली आधार हामीले हेर्ने हो भने दोस्रो तिमोथी 3:16, होइन, 3:16 के भन्छ, सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो भन्ने कुरा गरेको हामी पाउँछौँ। भजन सङ्ग्रह 119:105 के भन्छ, तपाईँको वचन मेरो पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो, होइन? यी कुराहरूलाई बाइबलले आधार लिएर चाहिँ उहाँहरूले गरेको हामी पाउँदछौँ। अनि उहाँहरूले चाहिँ यो बाइबलवादले चाहिँ के भन्छ भन्दा बाइबल भनेको चाहिँ पहिलो कुरा भने बाइबल भनेको चाहिँ प्रभावित पार्ने शक्ति हो भन्छ उहाँहरूले, होइन? उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बाइबलका लेखकहरूलाई पवित्र आत्माको मार्गदर्शन गर्नुभएको थियो, त्यसैले बाइबलमा परमेश्वरको सन्देश प्रकट भएको छ भन्ने कुरा उहाँले गर्छ, होइन? बाइबल चाहिँ के हो त, प्रभाव पार्ने। जसरी परमेश्वरका मानिसहरूलाई पवित्र आत्माले चाहिँ के गर्नुभयो, प्रभाव पारेर चाहिँ मार्गदर्शन दिएर चाहिँ त्यो बाइबल लेखिएको हो। त्यही भएर बाइबलका सन्देशहरू चाहिँ के हो त, त्यो परमेश्वरद्वारा प्रकट गरिएको हो, कुनै पनि व्यक्तिले लेखेको कुरा होइन। त्यो चाहिँ परमेश्वरको के हो त भन्दाखेरि सन्देश चाहिँ मानिसहरूसम्म पुर्याउनका निम्ति उहाँहरूलाई प्रयोग गरेको हो भन्ने कुरा चाहिँ इभान्जेलिकलहरूले चाहिँ यो बाइबलवादमा चाहिँ भनेको हामी पाउँछौँ। दोस्रो कुरा भनेको चाहिँ बाइबल चाहिँ के हो, विश्वसनीयता छ बाइबलमा भन्ने कुरा उहाँले गर्नुहुन्छ। दोस्रो कुरा विश्वसनीयता, बाइबल चाहिँ विश्वास र उद्धार सम्बन्धी विषयमा भरोसा योग्य छ भन्ने कुरा उहाँले गर्छ, होइन? बाइबल चाहिँ के हो, हाम्रो विश्वास र उद्धार सम्बन्धी विषयमा चाहिँ भरोसा गर्ने एकदमै विश्वसनीय आधार चाहिँ के हो, बाइबल मात्र हो भन्ने कुरा चाहिँ उहाँले गरेको हामी पाउँछौँ। तेस्रो कुरा चाहिँ हामी के पाउँछौँ, अधिकारपूर्ण, है। बाइबल चाहिँ के हो त, बाइबल नै क्रिस्चियन विश्वास र जीवनको अन्तिम मापदण्ड हो। कुनै पनि परम्परा, संस्कृति वा व्यक्तिगत अनुभव बाइबलभन्दा माथि हुन सक्दैन भन्ने कुरा उहाँले गरेको हामी पाउँछौँ। बाइबलवादले चाहिँ के भन्छ त, बाइबल चाहिँ के हो त, सबै कुरालाई चाहिँ अधिकार गर्ने, अधिकारपूर्ण क्षमता राख्ने चाहिँ हो भन्ने, अधिकारपूर्ण क्षमता हो बाइबल, अधिकारपूर्ण छ। यसले चाहिँ कुनै पनि परम्परा, संस्कृति वा व्यक्तिगत अनुभवभन्दा पनि बाइबल चाहिँ के हो, माथि हुन सक्दैन, होइन? बाइबलभन्दा माथि चाहिँ कुनै पनि परम्परा, संस्कृति वा व्यक्तिगत अनुभव हुन सक्दैन। त्यही भएर अधिकारपूर्ण, त्यो अधिकार चाहिँ केमा मात्र छ, बाइबलमा मात्र छ। कसको लागि भन्दा क्रिस्चियन विश्वास र जीवनको लागि भन्ने कुरा चाहिँ यो बाइबलवादले गरेको हामी पाउँछौँ।
यसका अनि बाइबलवादका व्यवहारिक पक्षहरूलाई हामीले हेर्ने हो भने चाहिँ के पाउँछौँ त भन्दा पहिलो भनेको बाइबल अध्ययन, होइन? इभान्जेलिकलहरूले चाहिँ व्यक्तिगत र सामूहिक बाइबल अध्ययनलाई महत्त्व दिन्छ। उहाँले चाहिँ के भन्छ, बाइबल अध्ययन चाहिँ एकदमै नितान्त आवश्यक छ। व्यक्तिगत रूपमा, सामूहिक रूपमा हामीले चाहिँ बाइबल अध्ययन चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको व्यवहारिक पक्षहरूमा हामी पाउँदछौँ। अनि दोस्रो भनेको प्रचार, होइन? दोस्रो चाहिँ के हो? प्रचार। मण्डलीको प्रचार कार्य बाइबलमा आधारित हुनुपर्छ भन्ने विश्वास उहाँहरूले गर्नुहुन्छ। हामीले प्रचार चाहिँ गर्छौँ, जे पाए त्यही प्रचार गर्ने होइन, हामीले चाहिँ बाइबलमा आधारित प्रचार चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ गर्ने गरेको हामी पाउँछौँ। अनि तेस्रो कुरा चाहिँ उहाँले के भन्छ, चेलापन, होइन? क्रिस्चियन जीवनको विकास बाइबलको शिक्षा अनुसार हुनुपर्छ र बाइबलीय शिक्षा अनुसार नै हामीले चेला बनाउँदै जानुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। बाइबलमा हामी धेरै त्यस्ता व्यक्तिहरू पाउँछौँ, एलिया, एलिसा, होइन, जस्तै। अनि हामीले हेऱ्यौँ भने मोसाले यहोशूलाई निर्माण गरे जस्तै त्यो चेलापनमा चाहिँ हामीले बाइबलीय शिक्षामा, होइन, हाम्रो जीवनको विकासमा बाइबलीय शिक्षालाई चाहिँ हामीले के गर्नु पर्यो, अवलम्बन गर्नु पर्यो। त्यसलाई चाहिँ बाइबलले जसरी सिकाउँछ चेलापन गर्नका निम्ति, त्यो चेलापनमा चाहिँ हामीले शिक्षा बाइबलीय शिक्षा अनुसार चाहिँ गर्नुपर्छ भन्ने कुरा गरेको। अर्को कुरा चाहिँ उहाँहरूले भन्ने कुरा चाहिँ निर्णय निर्माण चाहिँ नैतिक र आध्यात्मिक निर्णयहरू बाइबलका सिद्धान्त अनुसार हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा गरेको हामी पाउँदछौँ, होइन? इभान्जेलिकल दृष्टिकोणमा हामीले हेर्ने हो भने चाहिँ बाइबलवादले के भन्छ त भन्दाखेरि बाइबल केवल एउटा धार्मिक पुस्तक होइन, यो परमेश्वरको जीवित वचन हो जसले मानिसहरूलाई सत्य, उद्धार र धार्मिक जीवनतर्फ डोर्याउँछ, होइन? बाइबल चाहिँ के होइन, कुनै एउटा धार्मिक पुस्तक मात्र होइन। बाइबलवादले त्यो कुरा गर्छ। बाइबल भनेको चाहिँ परमेश्वरको जीवित वचन हो जसले मानिसहरूलाई सत्य, उद्धार र धार्मिक जीवनतर्फ डोर्याउँछ भन्ने कुरा चाहिँ उहाँले गरेका हामी पाउँदछौँ। अनि बाइबलवादले चाहिँ के भन्छ, बाइबललाई क्रिस्चियन विश्वास र जीवनको सर्वोच्च अधिकारको रूपमा स्थापित गरेको छ। अनि उहाँहरूका अनुसार बाइबल चाहिँ प्रेरित, विश्वसनीय र अधिकारपूर्ण भएकोले प्रत्येक विश्वासीले त्यसको अध्ययन, त्यसमा लेखिएका वचनहरूको पालना र त्यो वचन अनुसार प्रचार चाहिँ गर्नुपर्छ। यो चाहिँ प्रत्येक विश्वासीको चाहिँ कर्तव्य हो भन्ने कुरा चाहिँ इभान्जेलिकलमा चाहिँ हाम्रो बाइबलवादले चाहिँ हामीलाई सिकाउँछ। तेस्रो भनेको हामी क्रुस केन्द्रित, होइन? क्रुस केन्द्रितमा हामी के पाउँछौँ भन्दाखेरि इभान्जेलिकल वादले चाहिँ वादको चाहिँ तेस्रो प्रमुख विशेषता भनेको चाहिँ क्रुस केन्द्रितता। यो शब्द चाहिँ क्रुसबाट आएको, जसको अर्थ चाहिँ क्रुस हो। यसले चाहिँ येशू ख्रीष्टको क्रुसमा भएको मृत्यु र उहाँको पुनरुत्थानलाई क्रिस्चियन विश्वास तथा उद्धारको केन्द्रमा राख्दछ। इभान्जेलिकल धर्मशास्त्रका अनुसार मानव जातिको पापको समस्या, परमेश्वरको न्याय, प्रेम, क्षमा र उद्धार सबैभन्दा स्पष्ट रूपमा येशू ख्रीष्टको क्रुसमा प्रकट भएको छ। त्यसैले क्रुस केवल ऐतिहासिक घटना मात्र होइन, परमेश्वरको उद्धार योजनाको केन्द्रबिन्दु। यो क्रुस केन्द्रितता।
निम्ति चाहिँ उनले चाहिँ गर्नै पर्ने काम भनेको चाहिँ के हो त? सुसमाचार प्रचार चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गरेको हामी पाउँछौँ। अनि दोस्रो कुरा भनेको मिसन, होइन? मिसन भनेको केवल प्रचार गर्नु मात्र होइन। उहाँहरूले के भन्नुहुन्छ? मिसन भनेको चाहिँ केवल प्रचार गर्नु मात्र होइन, संसारमा परमेश्वरको उद्देश्य पुरा गर्न सहभागी हुनु पनि हो। उहाँहरूले चाहिँ के भन्नुहुन्छ? मिसन भनेको चाहिँ प्रचार गर्नु मात्र होइन, आज गयो प्रचार गर्यो मेरो मिसन पुरा भयो भन्ने होइन, होइन? मिसन भनेको चाहिँ के हो त? संसारमा परमेश्वरको उद्देश्य पुरा गर्न सहभागी हुनु। हाम्रो काम भनेको चाहिँ परमेश्वरले दिनुभएको त्यो मिसनलाई चाहिँ पुरा गर्नु हो। अनि त्यो मिसन पुरा गर्नका निम्ति चाहिँ के गर्नु पर्यो? हामीले प्रचार गरिराख्नु पर्यो क्या। त्यो प्रचार चाहिँ के हुनु पर्यो? परमेश्वरको उद्देश्य अनुसारको हुनु पर्यो। त्यो चाहिँ हामी देशभित्र पनि गर्न सक्छौँ मिसनरीको रूपमा, देश बाहिर पनि हामी मिसनरीहरू पठाउन सक्छौँ। कुनै एउटा नयाँ ठाउँमा मण्डली स्थापना गर्न पनि मिसनरीहरू हामी पठाउन सक्छौँ। चेलापनमा विकास गर्न मानिसहरूलाई पनि मिसनरीहरू, मिसनहरू हामीले पठाउन सक्छौँ। यस्ता कार्यहरूमा पनि हामी समावेश हुनुपर्छ। हामीले चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्ने मिसन चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ सक्रियताले हामीलाई भन्दछ। तेस्रो कुरा चाहिँ सक्रियताको पक्ष चाहिँ, बलियो पक्ष चाहिँ के हो भन्दाखेरि समाजसेवा, सोसल सर्भिस, होइन? समाजसेवा। क्रिस्चियनहरूले समाजका आवश्यकता भएका मानिसहरूको सेवा गर्नुपर्छ भन्ने विश्वास यिनीहरूले गर्छ। समाजसेवा भनेको चाहिँ के हो त भन्दाखेरि समाजमा भएका मानिसहरूको आवश्यकता पुरा गर्न मानिसहरूलाई सेवा गर्ने कार्य नै के हो त? समाजसेवा हो भन्ने कुरा उहाँले गर्छ। जस्तै उदाहरणको लागि गरिबहरूलाई सहायता गर्नु, अनाथ विधवाहरूलाई चाहिँ हेरचाह गर्नु, स्वास्थ्य सेवाहरू दिनु, समुदाय विकास जस्ता कार्यमा चाहिँ हामी सहभागी हुनुपर्छ। त्यो चाहिँ के हो त? समाजसेवा हो भन्ने कुरा चाहिँ उहाँले गरेको हामी पाउँछौँ। चौथो कुरा चाहिँ शिक्षण, होइन? शिक्षा चाहिँ समाज परिवर्तनको महत्त्वपूर्ण माध्यम हो। त्यसैले धेरै इभान्जेलिकल संस्थाहरूले विद्यालय, कलेज, बाइबल कलेज, धर्मशास्त्रीय सेमिनारीहरू स्थापना गरेका छन्। यसले चाहिँ के गर्छ भन्दाखेरि समाज परिवर्तन गर्नका निम्ति चाहिँ सक्रिय भएर लाग्नका निम्ति चाहिँ सहायता गर्छ भन्ने कुरा गर्छ। अनि पाँचौँ कुरा चाहिँ के हो? राहत कार्य, होइन? प्राकृतिक विपत्ति वा सङ्कटको समयमा क्रिस्चियन प्रेमलाई व्यवहारमा देखाउने कार्यलाई पनि कार्य नै के हो त भन्दाखेरि हामीले चाहिँ राहत कार्य भन्छौँ। अनि सक्रियता पनि हामी त्यसलाई भन्न सक्छौँ। सक्रियता अन्तर्गत हामी के राख्छौँ? प्राकृतिक विपत्ति र सङ्कटको समयमा क्रिस्चियन प्रेमलाई व्यवहारमा देखाउने कार्य नै के हो त? सक्रियता अन्तर्गत पर्दछ। जस्तै हामीले हेऱ्यौँ भने 2072 सालको भूकम्पमा, होइन, र धेरै व्यक्तिहरूले चाहिँ नेपालमा सहायता गरेको कुराहरू हामी पाउँदछौँ। अनि यस्ता भूकम्पको राहतहरू, बाढी पीडित सहायता, खाद्यान्न वितरण, आपतकालीन स्वास्थ्य सेवा जस्ता कार्यहरू समावेश हुन्छ। यो चाहिँ राहत कार्यमा, रिलिफ वर्कमा। अनि यसले चाहिँ के गर्छ? हामीलाई सक्रिय छौँ हामी भन्ने कुरा देखाउँछ। इभान्जेलिकल धर्मशास्त्रको अनुसार सुसमाचार प्रचार र सामाजिक सेवा एक अर्काका विरोधी होइनन्, दुवै परमेश्वरको मिसनका आवश्यक भाग हुन्। यही कारणले चाहिँ के गर्छ त भन्दाखेरि यही नै कुरा चाहिँ के हो त भन्दाखेरि हामीलाई चाहिँ विशेष गरी भन्न खोजेको कुरा चाहिँ के हो, यो चारवटा कुराले चाहिँ विशेष गरी यहाँ चारवटा कोण छ, होइन, यो चतुर्भुजको चारवटा भुजाहरूमा हामीले हेऱ्यौँ भने चारवटा भुजाहरूले चाहिँ के गर्छ, हामीलाई चाहिँ सुसमाचार प्रचार गर्न र सामाजिक उत्तरदायित्वलाई एकसाथ जोडेर प्रस्तुत गर्न चाहिँ के गर्छ त, हामीलाई सहायता गर्छ। अनि विशेष गरी हामी यो चाहिँ सक्रियताले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि विश्वासलाई व्यवहारिक बनाउनमा चाहिँ यसले चाहिँ सहायता पुर्याइरहेको हुन्छ। हामी विश्वासीहरू व्यवहारिक रूपमा अगाडि बढ्नका निम्ति चाहिँ यसले चाहिँ के गर्छ, हामीलाई चाहिँ व्यवहारिक बन्न चाहिँ प्रेरणा दिइरहेको हुन्छ। यसैले क्रिस्चियनहरूलाई केवल विश्वास गर्ने मात्र होइन, होइन, क्रिस्चियनहरू चाहिँ के हो त, केवल विश्वास गर्ने मात्र होइन, तर सुसमाचार प्रचार, मिसन, समाजसेवा, शिक्षा र राहत कार्य मार्फत परमेश्वरको प्रेमलाई संसारमा देखाउन आह्वान गर्दछ। यसले चाहिँ के भन्छ, क्रिस्चियनहरू चाहिँ केवल विश्वास गर्ने, मण्डलीभित्र मात्र सीमित भएर विश्वास गर्ने मानिसहरू मात्र होइन। त्यो विश्वास चाहिँ क्रिस्चियन विश्वास होइन, जुन चाहिँ हामी चाहिँ के गर्छौँ, मण्डलीभित्र मात्र हामीले चाहिँ हामी सक्रिय हुन्छौँ भने त्यो चाहिँ क्रिस्चियन विश्वास होइन। क्रिस्चियन विश्वास चाहिँ के हो? मण्डलीभित्र सँगसँगै मण्डली बाहिर सुसमाचार प्रचार गर्ने, परमेश्वरको मिसनलाई लिएर जाने, समाजसेवा होइन, शिक्षण, राहत कार्यक्रमहरूबाट चाहिँ परमेश्वरको प्रेमलाई संसारमा देखाउने कार्य पनि के हो त भन्दाखेरि सुसमाचार यानि कि क्रिस्चियनिटी हो भन्ने कुरा चाहिँ इभान्जेलिकल वादहरूले चाहिँ हामीलाई भन्छ। उहाँहरूले चाहिँ के भन्छ, इभान्जेलिकल वादमा चाहिँ हामी के पाउँछौँ, विश्वास र कार्य एकअर्कासँग घनिष्ठ रूपमा सम्बन्धित छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यो चारवटा कुरा चाहिँ विशेष गरी डेभिडले चाहिँ डेभलप गरेको हामी पाउँदछौँ। अनि यी जगमा चाहिँ के भएको छ, इभान्जेलिकल वाद चाहिँ के भएको छ, वृद्धि भएको कुराहरू हामी पाउँदछौँ। अनि यसको विकास होइन, यो इभान्जेलिकल आन्दोलनको ऐतिहासिक विकास चाहिँ कसरी भयो भन्ने कुरा हामी पाउँछौँ। इभान्जेलिकल आन्दोलनको ऐतिहासिक चाहिँ विकास चाहिँ कसरी भयो भन्दाखेरि यो इभान्जेलिकल वाद कुनै एक दिनबाट सुरु भएको आन्दोलन होइन, आजको भोलि नै सुरु भएको आन्दोलन होइन। यो 17औं 18औं शताब्दीमा युरोप र अमेरिकामा भएको धार्मिक, सामाजिक र आध्यात्मिक परिवर्तनको परिणामस्वरूप विकास भयो। यस विकासका प्रमुख कारणहरू यस प्रकार छन् होइन। यो इभान्जेलिकल आन्दोलन मुभमेन्ट चाहिँ सुरु हुनुको कारणहरू चाहिँ के हो त भन्दाखेरि यो चाहिँ 17औं र 18औं शताब्दीमा युरोप र अमेरिकामा भएको यो सुरु हुनुको कारण चाहिँ पहिलो कारण चाहिँ के पाउँछौँ हामी भन्दाखेरि औपचारिक र निर्जीव धार्मिकताको प्रतिक्रिया होइन। पहिलो कारण चाहिँ के हो, औपचारिक र निर्जीव धार्मिकताको प्रतिक्रियाको रूपमा यो सुरु भयो भन्ने कुरा हामी पाउँछौँ। त्यो समयमा होइन, 17औं र 18औं शताब्दीमा युरोप र अमेरिकामा भएका मण्डलीहरूमा चाहिँ के थियो भन्दाखेरि धेरै मण्डलीहरूमा चाहिँ धर्म केवल परम्परा, संस्कृति र औपचारिकतामा सीमित भएको थियो। मानिसहरूमा व्यक्तिगत विश्वास र आत्मिक जीवन चाहिँ कमजोर हुँदै गइरहेको थियो। उनीहरू चाहिँ के भयो, मण्डली चाहिँ केवल चर्चभित्र मात्र के भएको छ त, सीमित भएको छ। चर्चभित्र एउटा परम्परा छ, चर्चभित्रको एउटा संस्कार छ, त्यति कुरामा मात्र मण्डली सीमित भयो। यसले गर्दा चाहिँ विश्वासी जनहरूमा चाहिँ के भएको छ, विश्वास र आत्मिक जीवन चाहिँ कमजोर हुँदै गइरहेको छ। अनि यही कुरालाई लिएर चाहिँ इभान्जेलिकल अगुवाहरूले चाहिँ के गर्न थाले त भन्दा हामी चाहिँ केवल चर्चको सदस्य हुनु पर्याप्त छैन, यी कुराहरू उठाउन थाले, उनीहरूले जोड दिन थाले, केवल चर्चको सदस्य हुनु पर्याप्त छैन, प्रत्येक व्यक्तिले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ, नयाँ गरी जन्म लिनु चाहिँ अत्यन्तै आवश्यक पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्न थालेको हामी पाउँछौँ। त्यो समयमा प्यासिभ भएर बसेको होइन, केवल धर्म भनेको चाहिँ परम्परालाई चाहिँ क्रिस्चियन परम्परालाई चाहिँ परम्परा अनुसारको जीवन जिउने, क्रिस्चियन संस्कार अनुसार हिँड्ने, त्यति मात्रै धर्म हो भनेर चाहिँ उहाँहरू चाहिँ चार कुनाभित्र मात्र सीमित भएर रहन थाले, मण्डलीको चार कुनाभित्र मात्र रहन थाले त्यो समयमा 17औं र 18औं शताब्दीतिर। त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ के गर्न थाले त भन्दाखेरि धेरै जसो इभान्जेलिकल अगुवाहरूले चाहिँ यी कुरालाई चाहिँ जोड दिन थाले। उहाँहरूले चाहिँ नयाँ जन्मको बारेमा चाहिँ विशेष गरी भन्न थालेको हामी पाउँछौँ होइन। यो सुसमाचार यूहन्ना 3:3 पदलाई लिएर। दोस्रो कुरा भनेको चाहिँ प्रोटेस्टेन्ट सुधार आन्दोलनको प्रभाव। 16औं शताब्दीमा प्रोटेस्टेन्ट सुधार आन्दोलन भएको हामी पाउँछौँ होइन। अनि त्यो समयमा चाहिँ के भएको छ त भन्दाखेरि त्यो आन्दोलनले चाहिँ के सिकाएको छ भन्दा
भोल्युम के हो?
हजुर, अनि यो 16औं शताब्दीको प्रोटेस्टेन्ट आन्दोलन, सुधारको आन्दोलनले के सिकायो भन्दा केवल विश्वासद्वारा हामी धर्मी ठहरिने होइन रहेछ भन्ने कुरा सिकायो होइन। धर्मी ठहरनका निम्ति चाहिँ के गर्नुपर्ने रहेछ त, नयाँ गरी जन्मनु पर्ने रहेछ भन्ने कुरा सिकायो। त्यो चाहिँ केमा मात्र सीमित छ त, केवल धर्मशास्त्रको अधिकारमा मात्र सीमित रहेछ भन्ने कुरा उनीहरूले चाहिँ सिकाएको छ। अनि इभान्जेलिकल वादहरूले यी सुधारवादी शिक्षालाई अझ व्यवहारिक र प्रचारमुखी रूपमा अघि बढाउन थालेको हामी पाउँछौँ होइन। अनि हामीले हेऱ्यौँ भने चाहिँ मार्टिन लुथर, जोन क्याल्भिन जस्ता व्यक्तिहरूले त्यो समयमा गरेको आन्दोलन होइन, अनि तिनी उहाँहरूको शिक्षामा चाहिँ इभान्जेलिकल वादहरूले पनि उहाँहरूको सुधारका शिक्षाहरूलाई लिएर अब इभान्जेलिकल मुभमेन्टमा चाहिँ उहाँहरूले लगाउन थालेको हामी पाउँछौँ। अर्को प्रभाव भनेको, तेस्रो कुरा भनेको चाहिँ पाइटिजमको प्रभाव भनेर हामी पाउँछौँ। पाइटिजम भनेको चाहिँ यसले चाहिँ विशेष गरी के भन्न खोजेको छ भन्दाखेरि पाइटिजमको प्रभाव चाहिँ यो चाहिँ व्यक्तिगत पवित्रता, प्रार्थना, बाइबल अध्ययन र हृदयको परिवर्तनमा यसले जोड दिन्छ। पाइटिजम भनेको चाहिँ हाम्रो व्यक्तिगत पवित्र, हामी व्यक्तिगत पवित्र हुनु पर्यो, हामीले प्रार्थना गर्ने व्यक्ति हामी हुनु पर्यो, हाम्रो बाइबल अध्ययन र सबैभन्दा मुख्य कुरा चाहिँ हृदयको परिवर्तन चाहिँ हामी हुनु पर्यो भनेर यसले चाहिँ सिकाउन थालेको, जोड दिन थालेको हामी पाउँछौँ। यसले सिकाएको चाहिँ धर्म केवल ज्ञान होइन, धर्मले जीवन परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्न थालेको हामी पाउँछौँ। अनि चौथो कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि महान जागृतिको आन्दोलन, होइन? 18औं शताब्दीमा भएको धार्मिक पुनर्जागरण आन्दोलनहरू एभान्जेलिकल वादको प्रत्यक्ष जन्मस्थल मानिन्छ भन्ने कुरा गरेको छ। महान जागृति आन्दोलन चाहिँ हामीले हेर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ के कुरामा चाहिँ विशेष गरी जोड दिएर यो आन्दोलन सुरु गरेको छ भने पहिलो कुरा भने व्यक्तिगत पश्चाताप, होइन? हामी चाहिँ व्यक्तिगत पश्चातापमा, हामी व्यक्तिगत पश्चाताप हामीले गर्नुपर्छ भन्ने कुरा जोड दिन थाल्यो। उद्धारको अनुभवको कुराहरू गर्न थाल्यो, सुसमाचार प्रचारका कुराहरू उहाँहरूले गर्न थाले, अनि आत्मिकी पुनर्जागरणका कुराहरू उहाँहरूले गर्न थालेको। यो चाहिँ महान जागृति आन्दोलनका विशेष उनीहरूले दिएको जोड दिएका कुराहरू हामी पाउँदछौँ। यसले चाहिँ के गरेको छ त भन्दाखेरि इभान्जेलिकललाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसले चाहिँ अघि बढ्नमा चाहिँ सहायता पुगेको हामी पाउँदछौँ। पाँचौँ कुरा चाहिँ ज्ञानोदयको चुनौती, होइन? 18औं शताब्दीमा तर्क, विज्ञान र मानव बुद्धिलाई अत्याधिक महत्त्व दिन थालिएको हामी पाउँदछौँ। अनि यसले गर्दा चाहिँ के भन्छ, त्यो समयलाई चाहिँ एज अफ इन्लाइटमेन्टको समय भन्छ, होइन? ज्ञानोदयको समय हो। अनि उहाँहरूले चाहिँ के गर्न थाले त्यो बेलामा चाहिँ तर्कहरू, विचार, विज्ञान, होइन, मानव बुद्धि चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्न थाले। यसको कारण चाहिँ के हो त भन्दाखेरि यिनीहरूले चाहिँ चमत्कारप्रति शङ्का बढायो। यिनीहरूले के गर्न थाल्यो, अब चाहिँ येशू ख्रीष्टले गरेका चमत्कारहरूप्रति चाहिँ इन्लाइटमेन्टले चाहिँ के गर्न थाल्यो, शङ्काहरू बढाउन थालेको छ। बाइबलको अधिकारमाथि नै उनीहरूले चाहिँ प्रश्न उठाउन थालेको छ। एभान्जेलिकलहरूले यसको जवाफमा के भनेको छ भन्दाखेरि बाइबलको विश्वसनीयताको रक्षा गर्नका निम्ति चाहिँ यो मुभमेन्ट चाहिँ सुरु भएको हो भन्ने कुरा हामीले पर्यो। अनि उहाँहरूले चाहिँ विशेष गरी व्यक्तिगत विश्वास र परिवर्तन, त्यही भएर उनीहरूले चाहिँ बढी महत्त्व दिन थालेको हामी पाउँदछौँ। यसै कारणले चाहिँ हामीले हेर्ने हो भने चाहिँ यो इभान्जेलिकलवाद विकास हुनुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि यी छवटा कुराहरू, है, पाँचवटा कुराहरू हामी विशेष गरी पाउँदछौँ, होइन? चर्चको आफ्नै औपचारिक धार्मिक प्रतिक्रियाको रूपमा, अनि प्रोटेस्टेन्ट सुधार आन्दोलनले प्रभाव परेर, अनि हामीले हेऱ्यौँ भने चाहिँ पाइजिमद्वारा व्यक्तिगत भक्तिमा जोड दिएको कारणले गर्दा महान जागृति आन्दोलन अनि ज्ञानोदयको चुनौतीको सामना गर्नका निम्ति चाहिँ के भएको छ त भन्दाखेरि इभान्जेलिकल मुभमेन्टको सुरु भएको छ। त्यसैले इभान्जेलिकल वादले चाहिँ केन्द्रमा चाहिँ केलाई राखेको छ, बाइबलको अधिकार, व्यक्तिगत जीवन परिवर्तन, नयाँ जन्म, ख्रीष्टको विश्वासद्वारा उद्धार र सुसमाचार प्रचार, यी चारवटा कुरालाई चाहिँ यिनीहरूले चाहिँ आफ्नो यो मुभमेन्टको मुख्य केन्द्रमा चाहिँ राखेको कुराहरू हामी पाउँदछौँ। हुन्छ, हामी केही समय ब्रेक लिनेछौँ अनि त्यसपछि हामी फेरि जोडिनेछौँ। हुन्छ, हामी 10 मिनटको ब्रेक लिनेछौँ।
यो टर्न अफ भोल्युम भन्छ, हेर त स्तुति। ए, के भन्छ, हेर त यहाँ। डिस्प्ले। ओ, यहाँ न। आवाज आउनुहुन्छ।
लेखेका छन्। यसलाई चाहिँ ध्यानमा राखेर यसको व्याख्या गर्नुपर्छ। यसलाई चाहिँ हामीले बाइबललाई चाहिँ व्याख्या गर्न चाहिँ सही तरिकाले व्याख्या गर्नु चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ यो पाँचवटा कुराहरू चाहिँ उहाँहरूले चाहिँ लेखेको हामी पाउँदछौँ। पाँचवटा कुरा चाहिँ, चारवटा कुरा चाहिँ विशेष गरी उहाँहरूले चाहिँ घोषणा गर्नु यो चाहिँ हामी पाउँदछौँ। अनि आइजे पेकरले चाहिँ सिकागो स्टेटमेन्टमा चाहिँ आइजे पेकर भन्ने व्यक्ति चाहिँ मुख्य लेखकहरूमध्येको एक थियो, होइन? सिकागो स्टेटमेन्टका लेखकहरूमध्ये चाहिँ जेआई पेकर चाहिँ एक व्यक्ति हुन्। उनले के भनेका छन् भने उनका अनुसार चाहिँ यदि बाइबल परमेश्वरको वचन हो भने परमेश्वर सत्य हुनुहुन्छ र उहाँले गल्ती गर्नुहुन्न, त्यसैले बाइबल अनन्त सत्य र विश्वसनीय हुनुपर्छ भनेर चाहिँ पेकरले भनेको छ, होइन? पेकरले चाहिँ इनहेरेन्सलाई चाहिँ बाइबलको अधिकार जोगाउने आधारको रूपमा हेरे। उनका अनुसार बाइबलमा विश्वास कमजोर भयो भने क्रिस्चियन सिद्धान्त पनि कमजोर हुन सक्छ। जेआई पेकरले चाहिँ के भनेको छ भन्दाखेरि बाइबल चाहिँ के हो त? परमेश्वरको वचन हो, यसमा चाहिँ के हुँदैन त भन्दाखेरि यो चाहिँ एकदमै गल्ती हुँदैन यो चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि बाइबलको चाहिँ अचुकताको बारेमा चाहिँ उहाँले के भन्छ भन्दा बाइबलको अधिकार जोगाउने आधारको रूपमा हेरे। उनका अनुसार बाइबल चाहिँ विश्वास कमजोर भयो, बाइबलमा विश्वास कमजोर भयो भने क्रिस्चियन सिद्धान्त पनि कमजोर हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ बाइबल चाहिँ परमेश्वरको वचन हो, परमेश्वर सत्य हुनुहुन्छ, उहाँ गल्ती गर्नुहुन्न, त्यसैले बाइबल अन्तत सत्य र विश्वसनीय हुनुपर्छ, सत्य र विश्वसनीय छ भन्ने कुरा चाहिँ उहाँले गरेको हामी पाउँछौँ। अर्का व्यक्ति हामी पाउँछौँ, उहाँ पनि मस्यौदा समितिमा हुनुहुन्छ, सिकागो स्टेटमेन्टको मस्यौदा समितिका सक्रिय सदस्य आरएस स्प्रोल भन्ने व्यक्ति हामी पाउँछौँ। आरएस स्प्रोलले चाहिँ के भनेको छ भन्दाखेरि उहाँले के भन्छ भन्दाखेरि इनहेरेन्सको प्रश्न वास्तवमा परमेश्वरको चरित्रको प्रश्न हो। स्पाउलका अनुसार परमेश्वर झुटो बोल्नुहुन्न, बाइबल परमेश्वरको वचन हो, त्यसैले बाइबल अनन्त सत्य हुनुपर्छ। उनले चाहिँ इनहेरेन्सलाई क्रिस्चियन विश्वासको आवश्यक सुरक्षा पर्खालको रूपमा वर्णन गरेका थिए। इनहेरेन्स भनेको चाहिँ बाइबलको अचुकता भनेको चाहिँ के हो त? क्रिस्चियन विश्वासको आवश्यक सुरक्षाको पर्खाल हो। त्यो भएको कारणले गर्दा चाहिँ बाइबल चाहिँ अचुक छ, त्यसमा कुनै पनि त्रुटि चाहिँ हुँदैन, कुनै पनि त्रुटि छैन त्यसमा भन्ने कुरा चाहिँ उहाँले गरेको हामी पाउँदछौँ। अनि अर्को व्यक्ति हामी पाउँछौँ, यसलाई चाहिँ हामी नर्मन गेस्लर भन्छौँ। उहाँ चाहिँ यो सिकागो स्टेटमेन्टका प्रमुख योजनाकार, संयोजक र रक्षक हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्छ इनहेरेन्सको बारेमा भने इनहेरेन्सको अर्थ बाइबलले जे दाबी गर्छ त्यो सत्य छ भन्ने हो। बाइबलको अचुकता भनेको चाहिँ, अचुकता भन्ने शब्द चाहिँ बाइबलले जे दाबी गरेको छ त्यो सत्य छ भन्ने हो। अनि उहाँले चाहिँ के स्पष्ट पारेको छ भने इनहेरेन्सले चाहिँ प्रत्येक पदलाई चाहिँ वैज्ञानिक पाठ्यपुस्तक बनाउँदैन, रूपक, कविता र सामान्य बोलचालका अभिव्यक्तिहरूलाई तिनको साहित्यिक शैली अनुसार बुझ्नुपर्छ। सही व्याख्या गर्दा बाइबलमा विरोधाभास भेटिँदैन। उहाँले चाहिँ के भनेका छन् भन्दाखेरि बाइबलको चाहिँ सही व्याख्या नभएको कारणले गर्दा चाहिँ विरोध आएको हो। यो जति पनि विरोधहरू आएको छ त्यो चाहिँ बाइबलको सही व्याख्या नभएको कारणले गर्दा, यदि हामीले सही व्याख्या गर्यौँ भने चाहिँ बाइबलमा विरोधाभास हुँदैन भनेर चाहिँ भनेको हामी पाउँछौँ। अब यो सिकागो स्टेटमेन्टको केही प्रमुख दाबीहरूको रूपमा हामी हेरौँ। उहाँहरूले चाहिँ के दाबी गरेको छ भन्दाखेरि बाइबल चाहिँ परमेश्वरद्वारा प्रेरित छ, होइन? अनि बाइबलमा सर्वोच्च अधिकार, बाइबल सर्वोच्च अधिकार हो, मूल हस्तलिपिहरू त्रुटिरहित छन्, बाइबल विश्वासयोग्य छ भन्ने कुरा चाहिँ उहाँले पुष्टि गरेको हामी पाउँदछौँ, अफर्म गरेको हामी पाउँदछौँ। डिनाइ चाहिँ उहाँले के अस्वीकार चाहिँ उहाँहरूले के गर्नुभएको छ भन्दा बाइबलमा परमेश्वरले गल्ती गर्नुभएको छ भन्ने विचारलाई चाहिँ उहाँले डिनाइ गर्नुभएको छ, अस्वीकार गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ, बाइबलमा परमेश्वरले गल्ती गर्नुभएको छ भन्ने विचार चाहिँ उहाँहरूले चाहिँ स्वीकार गर्नुहुन्न, किनभने परमेश्वरले गल्ती नै गर्नुहुन्न भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ। बाइबलमा कुनै भाग कम प्रेरित छ भन्ने धारणा चाहिँ उहाँले डिनाइ गर्नु। बाइबलका कुनै पनि एउटा भाग चाहिँ कम प्रेरित छ, अर्को भाग चाहिँ धेरै प्रेरणादायक छ भन्ने कुरा चाहिँ होइन।
हैन। बाइबल चाहिँ सबै कुराले चाहिँ बाइबलका सबै भागहरूले चाहिँ हामीलाई के गर्छ, प्रेरणा दिन्छ भन्ने कुरा उहाँहरूको रहेको हामी पाउँछौँ। वैज्ञानिक वा ऐतिहासिक कठिनाइका कारण बाइबलको अधिकार अस्वीकार गर्ने दृष्टिकोण, हैन। त्यो समयमा चाहिँ वैज्ञानिक र इतिहासले चाहिँ वैज्ञानिकहरूले चाहिँ वैज्ञानिकहरू र इतिहासले चाहिँ के गर्छ त, बाइबलमा लेखिएका कुराहरू चाहिँ प्रमाणित गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यो बेलामा चलेको कारणले गर्दा उहाँले के भन्छ, वैज्ञानिक वा ऐतिहासिक कठिनाइका कारण बाइबलको अधिकार अस्वीकार गर्ने दृष्टिकोण चाहिँ हाम्रो होइन, त्यो चाहिँ हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ डिनाइ गरेको हामी पाउँछौँ, उहाँहरूले अस्वीकार गरेको हामी पाउँदछौँ। अनि कति यो स्टेटमेन्टलाई लिएर, सिकागो स्टेटमेन्टलाई लिएर चाहिँ कतिपय धर्मशास्त्रीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि सिकागो स्टेटमेन्टले चाहिँ त्यो के कुरा गरेको छ भन्दाखेरि केही आलोचनाहरू भएको छ त्यसको। अनि त्यहाँ के भन्छ भन्दा बाइबलले मानवीय पक्षलाई पर्याप्त ध्यान दिएन भन्ने कुरा उनीहरूले गर्न थाले, हैन। आलोचनाहरू पनि आउँछ नि सिकागो स्टेटमेन्टको चाहिँ आलोचना चाहिँ के हो भन्दाखेरि बाइबलको मानवीय पक्षलाई पर्याप्त ध्यान दिएन। दोस्रो कुरा भनेको मूल हस्तलिपि उपलब्ध नभएको अवस्थामा इनहेरेन्सको दाबी जटिल हुन सक्छ, हैन। बाइबलको अचुकताको बारेमा चाहिँ मूल हस्तलिपि अब उपलब्धै भएन भने चाहिँ अब त्यसको बारेमा चाहिँ के गर्ने भन्ने कुराको चाहिँ उहाँहरूले आलोचना गरेको छ। बाइबलको उद्देश्य वैज्ञानिक जानकारी दिनुभन्दा उद्धारको सन्देश दिनु हो भन्ने कुरा चाहिँ उहाँहरूले गरेको हामी पाउँछौँ। त्यो भएको कारणले गर्दा सिकागो स्टेटमेन्ट चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हामी के पाउँछौँ भन्दाखेरि 1978मा 1978मा इभान्जेलिकल इतिहासको सबैभन्दा प्रभावशाली दस्तावेजहरूमध्येको एक हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। इभान्जेलिकल इतिहासको सबैभन्दा प्रभावशाली दस्तावेजहरूमध्ये एक चाहिँ कुन हो? सिकागो स्टेटमेन्ट अन बिब्लिकल इनहेरेन्सीको बारेमा लेखेको 1978 को चाहिँ दस्तावेज चाहिँ एक हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसले बाइबल परमेश्वरद्वारा प्रेरित, अधिकारपूर्ण र मूल रूपमा त्रुटिरहित छ भन्ने विश्वासलाई व्यवस्थित रूपमा प्रस्तुत गरेको कुराहरू हामी पाउँछौँ। अनि यसका चाहिँ जय पेकर, आरएस स्प्रोल र नर्मन गेस्लर जस्ता विद्वानहरूले यस मार्फत इभान्जेलिकलहरूले बाइबल सम्बन्धी विश्वासलाई स्पष्ट र सुदृढ बनाउने प्रयास गरेको छ भन्ने कुरा चाहिँ गरेको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा चाहिँ यो सिकागो स्टेटमेन्टले चाहिँ के गरेको छ त भन्दाखेरि त्यो समयमा उठिरहेका प्रश्नहरूको बारेमा चाहिँ केही जानकारी, केही त्यो प्रश्नहरूको उत्तर दिने काम चाहिँ गरिरहेको हामी पाउँछौँ। अर्को एउटा हामी घटना हामी पाउँछौँ 1978मा चाहिँ लुसाने कन्भेन्सन पाउँछौँ हामी है। लुसाने कभनेन्ट भनेर हामी लुजाने कभनेन्ट भन्छौँ। लुजाने कभनेन्ट चाहिँ सन् 1974मा लुसानेमा आयोजित विश्व सुसमाचार सम्मेलन, हैन, International Congress on World Evangelism पछि जारी गरेको ऐतिहासिक दस्तावेज हो। यसले चाहिँ आधुनिक इभान्जेलिकल आन्दोलनको विश्वास, मिसन र सामाजिक जिम्मेवारीलाई स्पष्ट रूपमा प्रस्तुत गरेको छ। यस दस्तावेजको निर्माणमा विशेष गरी बिली ग्राहम र जोन स्टटको महत्त्वपूर्ण भूमिका थियो। जोन स्टटलाई लुजाने कभनेन्टको मुख्य मस्यौदा लेखक मानिन्छ, हैन। यो चाहिँ लुजाने कभनेन्ट भनेको चाहिँ हामीले विशेष गरी हेर्ने हो भने चाहिँ यो चाहिँ लुजाने भन्ने ठाउँमा, हैन, विश्वका सुसमाचार प्रचार गर्ने इभान्जेलिकल मण्डलीहरूका सम्पूर्ण व्यक्तिहरू भेला भएर चाहिँ 1974मा चाहिँ एउटा करार गरेको हामी पाउँदछौँ। त्यो करार चाहिँ के हो? लुजाने कभनेन्ट। हामीले त्यो लुजाने भन्ने ठाउँमा गरेको कारणले गर्दा त्यसलाई चाहिँ लुजाने कभनेन्टको रूपमा हामी पाउँछौँ। यो चाहिँ बिली ग्राहम र जोन स्टट भन्ने दुईजना व्यक्तिहरू मिलेर चाहिँ त्यो समयमा चाहिँ यो सम्मेलनको आयोजना गरेको थियो भन्ने कुरा चाहिँ विशेष गरी हामी पाउँदछौँ। यो कभनेन्टको मुख्य मस्यौदाकार चाहिँ हामी जोन स्टटमा पाउँछौँ। अनि यो कभनेन्टको मुख्य उद्देश्य चाहिँ हामी के पाउँछौँ भन्दाखेरि अनि पहिलो भनेको चाहिँ विश्वव्यापी सुसमाचार प्रचारलाई प्रोत्साहन गर्नु। यो कभनेन्टको मुख्य उद्देश्य भनेको चाहिँ विश्वव्यापी सुसमाचार प्रचार गर्नलाई व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन दिने। दोस्रो भनेको इभान्जेलिकल विश्वासीहरूलाई साझा मिसनमा एकताबद्ध गर्ने, होइन? सुसमाचार प्रचारको पहिलो काम भयो भने दोस्रो भनेको चाहिँ इभान्जेलिकल विश्वासीहरू जति पनि छन् संसारमा, उनीहरू सबैले एउटै साझा मिसनमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ आह्वान गर्नका निम्ति यो आयोजना गरेको हामी पाउँछौँ। तेस्रो भनेको सुसमाचार प्रचार र सामाजिक जिम्मेवारी बीच सन्तुलन कायम गर्नका निम्ति। सुसमाचार प्रचार मात्र होइन, सामाजिक जीवन पनि छ हाम्रो, त्यो जिम्मेवारी, हाम्रो सामाजिक जिम्मेवारीहरूलाई पनि हामीले गर्नुपर्छ भन्ने कुरा लिएर उहाँले गरेको हामी पाउँछौँ। अनि चौथो भने मण्डलीलाई परमेश्वरको मिसनमा सक्रिय बनाउने। यो चारवटा चाहिँ विशेष गरी उद्देश्यहरू राखेर चाहिँ यो लुजाने कभनेन्ट चाहिँ गरेको हामी पाउँदछौँ। अनि यसलाई चाहिँ हामीले हेर्ने हो भने पहिलो चाहिँ के हो त भन्दाखेरि विश्वव्यापी सुसमाचार प्रचारलाई प्रोत्साहन। लुजानी कभनेन्टको पहिलो र मुख्य एजेन्डा चाहिँ के पाउँछौँ भन्दा विश्वका सबै मानिसहरूसम्म येशू ख्रीष्टको सुसमाचार पुर्याउनु। येशू ख्रीष्टको सुसमाचार चाहिँ विश्वका सबै मानिसहरूसम्म पुर्याउनु पर्छ भनेर चाहिँ यसको चाहिँ यो कभनेन्टको चाहिँ कभनेन्ट चाहिँ गरेको हामी पाउँदछौँ। अनि हामीले हेर्ने हो भने येशूको महान आदेशलाई हामीले हेर्ने हो भने मत्ती 28:19-20 पदमा हामीले हेर्ने हो भने त्यहाँ के पाउँछौँ? यसकारण जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्ने कुराहरू छ। त्यो कुरालाई चाहिँ पुरा गर्न, यो महान आदेशलाई चाहिँ पुरा गर्ने काम चाहिँ हामीले गर्नुपर्छ भनेर लुजानी कभनेन्ट चाहिँ त्यो बेलामा भएको हामी पाउँदछौँ। अनि यो कभनेन्टले चाहिँ मण्डलीलाई चाहिँ के सम्झाएको छ भने सुसमाचार कुनै एउटा देश, जाति वा संस्कृतिका लागि मात्र होइन, सम्पूर्ण संसारको लागि हो, होइन? सुसमाचार चाहिँ के हो? कुनै एउटा राष्ट्रको लागि मात्र होइन, कुनै एउटा जातिको लागि मात्र होइन, कुनै एउटा संस्कृतिभित्र बस्ने मानिसहरूको निम्ति मात्र होइन, सबैलाई हामीले चाहिँ सुनाउनुपर्छ। संसारका सबैका लागि हो, सबै राष्ट्रमा सुसमाचार पुर्याउन हाम्रो काम हो, होइन? अप्राप्य जातिहरूको सम्म चाहिँ हामीले चाहिँ सुसमाचार पुर्याउने हाम्रो काम हो, मिसनरीहरूलाई पठाउने हाम्रो काम हो, नयाँ मण्डली स्थापना गर्ने हाम्रो काम हो, चेलापन विकास गर्ने हाम्रो काम हो। त्यो भएको कारणले गर्दा चाहिँ यो कभनेन्टले चाहिँ, यो करारले चाहिँ हामीलाई के, मण्डलीलाई चाहिँ के सिकाएको छ भन्दाखेरि हाम्रो काम चाहिँ के हो? सुसमाचार चाहिँ सबै संसारभरिका सबै ठाउँहरूमा पनि चाहिँ पुर्याउने काम, मण्डली स्थापना गर्ने काम, चेला बनाउने काम, होइन? अनि मिसनरीहरू पठाउने काम चाहिँ मण्डलीको हो भनेर चाहिँ मण्डलीलाई चाहिँ यो कभनेन्टले चाहिँ के गरेको छ त भन्दाखेरि जानकारी अनि मण्डलीलाई चाहिँ जुझारू बनाउनका निम्ति चाहिँ यो कभनेन्टले काम गरेको छ। दोस्रो कुरा चाहिँ हामी के पाउँछौँ? सामाजिक उत्तरदायित्व, होइन? पहिलो कुरा चाहिँ सुसमाचार प्रचार भने दोस्रो कुरा चाहिँ सामाजिक उत्तरदायित्व। लुजानी कभनेन्टको सबैभन्दा प्रभावशाली योगदान मध्ये एक भनेको चाहिँ सामाजिक उत्तरदायित्वलाई मिसनको महत्त्वपूर्ण भागको रूपमा स्वीकार गर्नु, होइन? हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ विशेष गरी पहिला केही इभान्जेलिकल समूहहरूले चाहिँ के भन्छ भन्दा केवल प्रचार कार्यमा हामी केन्द्रित हुनुपर्छ भन्ने कुरा गर्छ। हाम्रो काम चाहिँ के हो त भन्दाखेरि प्रचार गर्नु मात्र हो क्या, सुसमाचार प्रचार गर्ने मात्र हाम्रो काम हो।